अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको नयाँ टी20 वरियतामा नेपाल एक स्थान खस्किएको छ। अमेरिका र वेस्ट इन्डिजमा जारी विश्वकपमा नेदरल्यान्डसँग पराजित भएपछि नेपाल 17औं स्थानबाट 18औं स्थानमा झरेको हो। नेपाल एक वरियता खस्कदा अमेरिका 17औं स्थानमा उक्लिएको छ। जारी विश्वकपमा पाकिस्तान र क्यानाडालाई हराएपछि अमेरिकाले वरियतामा पनि सुधार गरेको हो। टी20 वरियताको शीर्ष स्थानमा भारत कायमै छ। टिमको वरियता खस्किए पनि नेपाली टिमका स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरीले टी20 अलराउन्डर तर्फको वरियतामा एक स्थान सुधार गरेका छन्। यो सँगै उनी नवौं स्थानमा उक्लिएका छन्। उनी यसअघि दशौं स्थानमा थिए। दिपेन्द्र विगतमा पनि अलराउन्ड वरियताको नवौं स्थानसम्म पुगेका थिए। उनले अलराउन्ड वरियतामा दक्षिण अफ्रिकाका एडन मार्कम, पाकिस्तानका शादाब खान, वेस्ट इन्डिजका रोमारियो सेफर्ड, अस्ट्रेलियाका ग्लेन म्याक्सवेल, भारतका अक्षर पटेल लगायत चर्चित खेलाडीलाई पछि पारेका छन्।